योसेफको जीवनबाट शिक्षा तेस्रो भाग। जय मसीह। आज बुधबार पुष 10 गते, डिसेम्बर 25 तारिक। बडादिन क्रिसमसको यहाँहरू सबैलाई हार्दिक शुभकामना। हाम्रो जीवनमा परमेश्वरको उद्देश्य र प्रतिज्ञाहरू पूरा भएको अनुभव गर्नका लागि योसेफको जीवनमा हामी तीनवटा चाबी देख्छौं। पहिलो दया हो। अब दोस्रोको बारेमा चर्चा गरौं, विश्वास। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। योसेफले गोप्य रूपमा मरियमसँग सम्बन्धविच्छेद गर्ने इरादा राखेका थिए, तर परमेश्वरले उनलाई ईश्वरीय योजना बताउनुभयो। योसेफले गर्नुपर्ने काम के थियो? सबैभन्दा कठिन परिस्थितिहरूमा पनि विश्वास अभ्यास गर्नु। परिस्थितिलाई तर्कसंगत रूपमा बुझ्न वा व्याख्या गर्न नसकिँदा समेत परमेश्वरमा भरोसा गर्नु। परमेश्वरले उनलाई चारवटा कुरा देखाउनुभयो। पहिलो, परमेश्वरले योसेफलाई उनको पहिचान स्मरण गराउनुभयो। योसेफ, दाऊदका छोरा, तपाई ख्रिस्टमा को हुनुहुन्छ भने तपाईले जानेको परमेश्वर चाहनुहुन्छ। यो कुरा तपाईले एफिसीको पुस्तक 1 अध्यायको 18 र 19 पदमा हेर्न सक्नुहुन्छ। उहाँको उद्धार गरिएको परिवारको सदस्यको रूपमा तपाईको विशेष पहिचान छ। दोस्रो, परमेश्वरले योसेफलाई डराउनु पर्दैन भनी आश्वासन दिनुभयो। आफ्नो डरलाई जितेर अगाडि बढ्न योसेफलाई कुन कुराले सक्षम बनायो? परमेश्वरबाट सुन्ने कामले। खडा हुनका लागि प्रभुबाट एउटा वचन पाएर। तपाईलाई पनि त्यो चाहिन्छ। यो कुरा तपाईले यशैयाको पुस्तक 30 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, परमेश्वरले योसेफलाई निर्देशन दिनुभयो। उनले मरियमलाई आफ्नी पत्नीको रूपमा लिने, तिनको बच्चाको बाबु बन्ने र उहाँको नाम येशू राख्नुपर्ने थियो। यहाँ तपाईको लागि शिक्षा के हो? सिक्ने मन राख्नुहोस् र परमेश्वरका निर्देशनहरू पालन गर्नुहोस्। विश्वास र आज्ञाकारिताद्वारा नै तपाई आफ्नो ईश्वर प्रदत्त भविष्यमा पुग्नुहुनेछ। चौथो, परमेश्वरले योसेफलाई निश्चयता दिनुभयो कि त्यो परिस्थितिमा पनि उहाँ काममा हुनुहुन्थ्यो। जब तपाईले यो कुरा जान्नुहुन्छ, तपाईले मानसिक शान्ति र नयाँ दृष्टिकोण अनुभव गर्नुहुन्छ। यसकारण तपाईको जीवनमा ईश्वरीय उद्देश्य र प्रतिज्ञा पूरा भएको चाहनुहुन्छ भने विश्वासयोग्य र आज्ञाकारी बन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।